ओइ के साह्रो कुद्यो यार। अरूभन्दा नि टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ अलिकति। अब फेरि यहाँ दुईवटा बाटो छ कि यस्तो छ नि, हेर्नु न यहाँ र यहाँ कस्तो रहेछ फेरि।
Good job, good job, good job.
Yes, good job.
Thảo ơi, có gậy chưa? I need a stick.
Good morning everyone. आज हाम्रो डे 3 समथिङ त्यस्तै छ। अनि अब लामा होटलबाट हामी आज माथि जाँदैछौँ। विललाई चियाहरू खाएर अब हिँड्दैछौँ। आजको अपडेट भनेको चाहिँ अब के हो भन्दा टक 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 चप्पल लगाएर हिँडिरहेको छु। जुत्ता चाहिँ झोलाभित्र हालेको छु। इनकेस अलि हिँड्न सकेन, अप्ठ्यारो भयो भने चाहिँ जुत्ता लाउँछु, नत्र त्यही हो चप्पलमै हिँडिदिउँ न।
म सम्झिँदैछु।
ल है त। एकैछिन ब्रेक लिएको, होइन बोलेको क्या यहाँ, एकैछिन ब्रेक लिएको। अब ब्रेक सकियो, उनीहरू जे होस् मेडिटेसन गरिरहेको थियो खोलामा। अनि अब त्यही हिँड्ने हो फेरि माथि। माछा पाउँदैन यहाँतिर, पाउँदैन रहेछ। ल यस्तो फोहोर चाहिँ नफाल्नु होला, कसले फालेर गएछ यहाँ। यहाँ पनि हजमोला खाँदै हिँड्नुपर्छ अब। प्याकेट चाहिँ खोल्टीमै हाल्नु पर्ला, भुइँमा खसिदियो हजमोला। अहिले चाहिँ सबभन्दा अगाडि छु म, किनकि म चाहिँ अब अगाडि पछाडि नै गरिराख्नुपर्छ। जुन जुन ठाउँमा अलिकति राम्रो देखेला जस्तो लाग्छ त्यो त्यो ठाउँमा खिचिदिन्छु। गर्मी हुने जाडो हुने त्यस्तो भइरह। ए ल है त साथीहरू, अब काहीँ न काहीँ चाहिँ आइपुग्यौँ। अनि ल तपाईँहरूलाई म फुल देखाइदिन्छु एउटा, यस्तो राम्रो फुल। के फुल हो यस्तो नाम थाहा भएन, राम्रो छ। ठिक छ, जाँदैछौँ। River side hotel and lodge भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट माथि कति टाइम लाग्छ अझै थाहा छैन केही पनि। बेला बेलामा घडी देखाइदिउँ टाइम। हामी यहाँ रोक्ने हो कि होइन थाहा छैन। होइन ए यहीँ रोक्ने रहेछ है। ल एकैछिन यहीँ रोक्दो रहेछ। ओके यहीँ रोक्ने रहेछ एकैछिन। त्यहाँ खोलातिर जान्छु म चाहिँ एकछिन। त्यसो भए मुख धुनलाई फेरि। म त बल जस्तो देखिरहेँ यार, यो बल भनेको होइन रहेछ कि यो। ढुङ्गा है यो। मेरो सपनाले रङ्गिएको छ आज आकाश, आकाश।
आकाश,
कति सफा खोला, पुरै ग्रिन देखा।
तबेला जाने बाटो। अब हामी घोडा तबेलामा खाना खान्छौँ होला सायद, मलाई जहाँसम्म लाग्छ। सबभन्दा अगाडि चाहिँ हामी तिनजना जति छौँ अहिलेलाई।
अझै पनि तिम्रै बाटो पर्खी बसे नि सुखै लाग्छ, दिनभरि भौ तारिएर तिमीलाई देख्नु नै खुसी लाग्छ। आकाशको जुन र तारा सोना चाँदी मोहरहरू।
साथीहरू, 1 बज्यो, हेर्नु त पानी सिमसिम परिरहेछ। सिमसिम पनि अब के भन्ने यार, डाइरेक्ट असिना क्या, सानो सानो असिना आइरहेछ भने डाइरेक्ट। अब कति टाइम भएको छ भने थाहा छैन, अब चाहिँ भोक लागिसक्यो। नो नो नो, यहाँबाट आयो नि त, साइडमा बस्नुपर्छ जहिले पनि। ओइ के साह्रो कुद्यो यार, आमा ओहो धुलो उडा। ऊ पहिरो गएको रहेछ नि त उता। के हो के हो, जसलाई सोधे पनि आधी घन्टा आधी घन्टा भन्छ। आधी घन्टादेखि हिँडे हिँडेछु, आइपुगिरहेकै छैन। के हो के हो, अझै कति माथि रहेछ यार घोडे तबेला। घोडा तबेलामा भात खानुपर्छ होला सायद, भोक लागेर मन लागिसक्यो म त। के हो यहाँतिर त अर्कै रहेछ त ठाउँ नि, पुरै अर्कै के। पानी पनि थोरै थोरै परिरहेछ, त्यही भएर मलाई जहाँसम्म लाग्छ आज बेलुका पानी पऱ्यो भने चाहिँ सायद अब हिउँ देख्न पाउँछ कि। तर केही पनि छैन मसँग, रेनकोट पनि छैन, छाता पनि छैन। यो बाटो चाहिँ कस्तो सम्म रहेछ बिचमा क्या एक्कासी। ल डाँडा छ यसरी है, यहाँबाट आएको भर्खर। सबभन्दा फर्स्टमा छु म चाहिँ, हिँडिरहेको छु। टुरिस्टहरूलाई पनि छोड्दा यत्तिकै आइरहेकोस् भनेर पछाडि नै। अनि मभन्दा अगाडि त फेरि हाम्रो पोटर दाजुभाइहरू जानु भइसक्यो, अनि एकजना सेफ त्यसपछि खाना बनाएर बसिरहेको होला उहाँहरू सायद। भोक लागिसक्यो यार, त्यही हो। ओ लाङटाङमा जाँदैछौँ हामी, लाङटाङमा। हैट लास्टै सुनसान है बाटो त यस्तो छ, राम्रै छ। जे होस् खोलालाई मात्रै फलो गरिरहेको छौँ हामीले अघिदेखि नै।
यो खबर पुगोस् कुनै दिन तिम्रा सम्झनाको बाटोमा।
ए ल है साथीहरू, घोडा तबेला आइपुग्यो। अब 3008 मिटर हाइमा पुग्यौँ हामी।
तिम्रा
र मौसम कहिले पानी पर्ने कहिले घाम लाग्ने भइरहेको नै छ।
को हाम्रो जीवनलाई सास फेर्न दिए भयो, तिमीलाई पनि त अनुमति छ नि अगाडि बढे भयो।
भर्खरै खाना खाएर हिँड्दैछौँ लाङटाङतिर। डेन्जर भोक लागेर 3 थाल भात हानिदियो।
हाम्रो गाउँमा जाने ट्र्याक्टर के हलिन्थ्यो हो त्यस्तो धसेको है म।
म नि पोखरा जाँदा चाहिँ त्यस्तै भयो, पोखराबाट यता आउँदा चाहिँ अलिअलि म चाहिँ नि फर्स्ट टाइम चाहिँ, अनि फर्स्ट टाइममा अनि इमर्जेन्सी डोरमा हाल्दा क्या भन्न चाहिँ फुलबती गएको छैन। अझ बिस्तारै नै हिँड्दा छु म चाहिँ, त्यस्तो हतार गरिरहेको छैन, नत्र हाई लाग्ने चान्स एकदमै बढी हुन्छ।
बिस्तारै भए नि समय।
हाम्रो एकजना गाइड दाइसँग उसको स्टोरीहरू सुनिरहेको छु, सुन्दै कुरा गर्दै हिँडिरहेछौँ हामी चाहिँ। हुन्छ नि, उसले अब मनासलु एभरेस्ट चढेको, त्यहाँको जर्नी, त्यहाँको स्टोरीहरू, उसको एक्सपिरियन्सहरू भनौँ न, त्यही सुन्दै हिँडिरहेछौँ। ल्यान्डस्लाइड एरियातिर बाटो कति सानो छ त्यहाँ। अलमोस्ट अब आइपुग्नै लाग्यो होला। धेरै जाडो भइरहेछ अहिले चाहिँ। अनि त्यही माथि रुगा कहिले ठिक हुने हो हैट। अहिले 9-10 दिन नै लाग्छ होला यार ठिक हुनुलाई। अस्तिदेखि गरेर चाहिँ I think 6-7 दिन भइसक्यो होला बिरामी भएको, रुगा खोकी लाग्यो। खोकी त के भन्नु, रुगा र घाँटी त्यही हो। हामी ल्यान्डस्लाइड एरियामा जाँदैछौँ अब। बाटो कत्रो छ, सानो छ बाटो, त्यही पनि चप्पल लगाएर हिँडिरहेछ अहिलेसम्म। माथि गएपछि मात्रै मोजा र जुत्ता लाउनु पऱ्यो। ओइ यहाँ त पुल रहेछ त। Okay, slowly slowly. Waterfall पछाडिबाट आउँदैछन् दुईजना याकहरू। यस अनि जहाँसम्म लाग्छ मलाई आज हामी राति नै हुन्छौँ, किनकि अलरेडी 5। याक हो कि गाई हो, मलाई चाहिँ अलिक गाह्रै भयो चिन्न। कमेन्टमा गर्नु लेख्नु होला। अरू त्यस्तै चिसो मौसम छ। झोलामा ल्यापटप अनि त्यसपछि जुत्ता चाहिँ, जुत्ता र मोजाहरू छ। अब मोजाहरू चाहिँ के भन्ने, जुत्ता र मोजा मात्रै। त्यही भएर मोजा मैले ल्याउन बिर्सेछु, अर्को ब्यागमा हालेर ब्याग चेन्ज गरेर त्यही माथि। अनि त्यो बिर्सेको भनेर पनि कहिले याद आयो भन्नु न, हिजो बेलुका मात्रै के लामा होटलमा बेलुका याद आइदिएर क्या, खै त मोजा कहाँ गयो भनेर त ठ्याक्क मोजा त यस्तो ब्यागको यस्तो पछाडि हालेको थियो, बिर्सेँ।
मिठो छ।
Very delicious.
Good.
Sa sa very.
Brum brum.
Okay साथीहरू, हिउँ परिसकेको छ। हिउँले हामीलाई स्वागत गर्यो। ओह यहाँ अड्किरहेको हिउँ यस्तो हुँदो रहेछ, डाइरेक्ट पानी नपरिकन। हेर्नु त, ओ my God कस्तो राम्रो देखायो क्या। अलिक बढी बढी भइरहेको हिउँ, धेरै धेरै पर्दै आइरह अघिभन्दा। जे होस् ल, यो चाहिँ मेरो फर्स्ट टाइम नै हो यस्तो स्नोफल देखेको है, लाइभ स्नोफल। यस्तो स्नो कहिले पनि देखेको थिइनँ। आहा कति आनन्द। तर मसँग न छाता छ न रेनकोट छ, त्यसमा चाहिँ प्रब्लम छ अलिकति। देखो गाइस, स्नोफल भएर यहाँ पुरै यसरी छेक्नु परेछ भन्नु, अलि धेरै नै परेको अहिले चाहिँ हिउँ। हेर्नु न, नाकमै आइपुग्यो। चिसो चिसो मौसम छ, हिउँ पऱ्यो फुरुरु भन्छ। ल हिउँ पऱ्यो नि त यस्तरी। हेर्नु न, एक्कासीकै गुटुङ टुङ आइदियो भने नरोकिकन। ल ए थ्याट, अरूभन्दा नि टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ अलिकति। लाङटाङ पुग्न अझै पनि बाँकी छ हामी। ओ my God, हिउँ पऱ्यो। खोलाको साउन्ड सुनेँ मैले यहाँतिर। कहाँ गयो साथीहरू? केही देखा छैन। Welcome to Langtang, 3455 meter. यहाँ दुईवटा बाटो भयो, माथि र तल रहेछ क्या, त्यही भएर म चाहिँ रोकिरहेको छु। अब के गर्ने त, कहाँबाट जाने हो, मलाई त केही पनि थाहा छैन। है कसरी जाने यार यो, अब के होला हेत्तेरी, म त कन्फ्युज भयो नि त। अब कहाँबाट जाने, यहाँबाट जाने कि यहाँबाट?
एकछिन रोक्नुपर्ने भयो साथीहरू। म चाहिँ अब त्यही माथि पछाडि पनि लास्ट पछाडि नै छ मान्छेहरू, अगाडिको मान्छेहरू अगाडि नै गइसक्यो। Okay, so I think almost आइपुग्यो होला हामी, किनकि अब म ठ्याक्क माथिबाट गइरहेको थिएँ नि है, अनि पोटर दाइले हिँडिरहेको छ कि तलबाट आइरहेको छ, अनि मैले बाटो सोधेँ, बाटो यताबाट हो, यहाँबाट जाऊ भन्यो। अनि पोटर दाइहरू चाहिँ अब लिनलाई गयो टुरिस्टहरूलाई। अब फेरि यहाँ दुइटा बाटो छ कि यस्तो छ नि, हेर्नु न यहाँ र यहाँ कस्तो रहेछ फेरि। यहाँ माथिबाट त होइन होला है, यहीँबाट जाऊँ एकैछिन। कति हिउँ परेको, टाउको दुख्यो मलाई त हिउँले त, चिसो भएर के कस्तो टाउको दुख्न थालिरह। त्यो भिलेज लज होइन, होटेल ट्राभलर्स है के भन्ने समथिङ त्यस्तो नाम सुनेको थियो। त्यही हो, अब त्यही खोज्छु। हिउँ परेर झोलामा हेर्नु नि यार यहाँ द्याट. ल बल्ल बल्ल खोज्दा खोज्दा यहाँ रहेछ नि त। Welcome to Travelers Guest House भनेको केही सुने जस्तो लाग्थ्यो नाम, अब यो नि हो कि होइन है। फेरि हाम्रो टिम हेरौँ, भित्र जाऊँ किन जाऊँ, एकचोटि गएर सोध्छु ल। हो, यो ब्यागले चिन्यो, यो ब्यागले चिन्यो, फाइनल्ली पुग्यो। ब्यागमा हिउँ हिउँ छ यार। ल फाल्दै मैले खाएन, कसले खाँदैन?
Namaste. We made it. Are the rest of them with you?
No, they are behind me again.
Just you? Okay. Good job, good job.
Good job.
Good job, good job, good job.
Yes, good job.
Good, good. Oh, you call? You call?
No, no, my phone is dead. You know?
Oh, how'd you know this place?
Yeah, due to because I almost went up, but down.
Up, Went right. Nice, nice, nice.
And someone met, so they told me to go from there.
Good, good, good. So you knew the name of the hotel?
Yeah.
Okay, good, good. I didn't.
Otherwise, I will be lost.
Yeah. Yeah, just.
Okay, आजको काम पनि सकियो। Let's go. भोलि अब क्याङजेन गुम्बा भन्नेसम्म जान्छौँ रे। सो भात खाइसक्यो भने सो फाइलहरू पनि कपी भइसक्यो। अर्को भिडियोमा छिट्टै भेटौँ।
तिमी बिना मर्छु जस्तो लाग्थ्यो होला, तर हेर अहिले जिउँदैछु। मेरो बाटो अप्ठ्यारो गन्तव्य, तर हेर कसले सक्छ रोक्नु। जति माथि माथि पुगे म।